सरकारले हरित उत्थानशील तथा समावेशी कार्यक्रमका लागि विश्व बैङ्कबाट 100 मिलियन अमेरिकी डलर ऋण सहयोग स्वीकार गर्ने निर्णय गरेको छ। शुक्रबार सिंहदरबारमा माघ 15 गते बसेको मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले हरित उत्थानशील तथा समावेशी विकास कार्यक्रम अन्तर्गत दोस्रो चरणका लागि विश्व बैङ्कबाट प्राप्त हुने 100 मिलियन डलर ऋण सहयोग स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। त्यस्तै बैठकले प्रादेशिक क्षेत्र अधिकार रहने गरी भक्तपुरमा बाल अदालत गठन गर्ने निर्णय गरेको छ भने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशकलाई निरीक्षण अधिकृत तोक्ने निर्णय भएको उहाँले बताउनुभयो।
मिति 2081 माघ 15 देखि 20 गतेसम्म आयोजना हुने prestigious annual meetings of the Prince Mahidol Awards Conference PMAC कार्यक्रममा राष्ट्रिय योजना आयोगका माननीय उपाध्यक्ष प्राडा शिवराज अधिकारीलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। तेस्रो निर्णय चाहिँ अस्थायी दुरुपयोग अनुसन्धान आयोगका आयुक्तहरू क्रमशः माननीय डाक्टर सुमित्रा श्रेष्ठ अमात्य र माननीय किशोर कुमार सिलवालको 2081 फागुन 13 देखि 20 सम्म Asian Institute of Technology AIT एक्सटेन्सनमा सञ्चालन हुने Governance and Anti Corruption: the Methods and Tools Behind an Effective Corruption Eradication Strategy विषय कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गरिएको छ। त्यस्तै प्रकारले प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालय अन्तर्गतको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गर्ने पूर्व स्वीकृति प्रदान गरेको छ। विश्व ब्याङ्कबाट हरित उत्थानशील र समावेशी विकास कार्यक्रम Green Resilience and Inclusive Development प्रोग्रामको दोस्रोका लागि, यो दोस्रो चरणको लागि विश्व ब्याङ्कको विकासको नीति अन्तर्गत, विकास नीति ऋण अन्तर्गत प्राप्त हुने 100 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074को दफा 21 बमोजिम वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिरीक्षकलाई निरीक्षण अधिकृत तोक्ने र निरीक्षण अधिकृतको कार्यक्षेत्र नेपालभर रहने पनि हामीले निर्णय गरेका छौँ। त्यस्तै बोराङ नौबिसे रातामाटे 220 केभी प्रसारण लाइनको टावर निर्माण गर्न धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिका, खनियावास गाउँपालिका, बेत्रावती डबजौँ गाउँपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका र नीलकण्ठ गाउँ नगरपालिका तथा नुवाकोट जिल्लाको तारकेश्वर गाउँपालिका र बेलकोटगढी नगरपालिका क्षेत्रमा पर्ने निजी जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने चाहिँ निर्णय गरेको छ। त्यसै प्रकारले चाहिँ गल्छी रातामाटे 2220 केभी प्रसारण लाइन आयोजना अन्तर्गत धादिङ र नुवाकोट जिल्लामा 220 केभी प्रसारण लाइन आयोजनाको टावर तथा टावरको प्याड निर्माणको लागि धादिङ जिल्लाको गोल्छी गाउँपालिका र नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिकामा निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकार सिक्टा सिँचाइ आयोजनाको लागि आवश्यक पर्ने बाँके जिल्लाको नेपालगञ्ज उपमहानगरपालिका, कोलपुर नगरपालिका, बैजनाथ गाउँपालिका, जानकी गाउँपालिका, डुडुवा गाउँपालिका, राप्ती सोनारी गाउँपालिका र नरैनापुर गाउँपालिकामा निजी जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले अर्को निर्णय छ, बालबालिका सम्बन्धी ऐन 2075को दफा 30 बमोजिम काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेपलाञ्चोक जिल्ला अदालतको बाल इजलासबाट हेरिने मुद्दाको प्रादेशिक क्षेत्र अधिकार रहने गरी भक्तपुर जिल्लामा बाल अदालत गठन गर्ने र उक्त बाल अदालत सम्वत 2082 साल वैशाख 2 गतेदेखि सञ्चालनमा आउने यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै प्रकारले नेपाली सेनाका अवकाशप्राप्त उपरथी यामप्रसाद ढकाललाई राष्ट्रिय सेवा दलको कार्यकारी महानिर्देशकमा नियुक्त गर्ने, एनसिसी नेसनल क्याडेट कोरको चाहिँ डाइरेक्टर जेनरल बनाउने चाहिँ निर्णय भयो।
त्यस्तै बैठकले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय र अन्तर्गतको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने।